हेलो साथीहरू, आज चाहिँ हामी यहाँ जितगढी किल्ला बुटवलमा आएका थियौँ। यहाँको चाहिँ मैले केही कुराहरू देखाउन चाहेँ। सुरुमा चाहिँ यहाँ राखेको छ नेपालको नक्सा। यो चाहिँ विक्रम सम्वत 1871 भन्दा पहिला, यानि कि सुगौली सन्धिभन्दा पहिलाको नक्सा। यहाँ सिक्किमदेखि लिएर काङ्ग्रासम्म यो सबै इलाका चाहिँ हाम्रो नेपालकै रहेको थियो। यो कुरा चाहिँ यहाँ देखाइएको छ। वरपरको वातावरण पनि एकदमै सफा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदम राम्रो वातावरण रहेको छ। धेरै भिड पनि छ आज न्यु इयरको कारण। यही किल्ला थियो जसबाट चाहिँ कोही दुश्मनहरू आए चाहिँ यहाँबाट नै हामीले यसरी त्यहाँबाट तोपहरू प्रहार गर्ने। यहाँ चाहिँ हाम्रा सैनिकहरूको चाहिँ एकदम एउटा मूर्ति टाइपको बनाइएको छ। यिनीहरूलाई छुन चाहिँ मनाइ गरिएको छ, बट यहाँ राम्रो रहेको छ। इतिहासको रूपमा पनि एकदमै महत्त्वपूर्ण ठाउँ देख्न सकिन्छ। यहाँ चाहिँ तोपहरू रहेको छ। यहाँबाट चाहिँ माथिबाट बसेर हेर्ने गरिन्थ्यो। अहिले चाहिँ अलि विकास गरिएको छ यसलाई यतापट्टिबाट। अनि त्यसपछि यहाँ सबैहरू सैनिकहरू बस्ने ठाउँहरू रहेको छ। अनि यतापट्टि चाहिँ तिनाउ खोला भइहाल्यो। यसबाट चाहिँ अब जुन शत्रुहरू हुन्छन् तिनीहरूलाई चाहिँ एकदम राम्रो गरेर नि होइन। अनि त्यसपछि यसरी हान्ने अब औजारहरू अनि यस्तो टाइपकोहरू थिए, एकदम साहसी थिए वीर गोर्खाली भनेर चिन्न सकिन्छ यसबाट। उतापट्टि चाहिँ गोर्खाली सैनिकहरूको गराइएको छ। So yes, that was it. यहाँ चाहिँ शालिग जस्तो बनाइएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, धेरैजनाको शालिगहरू चाहिँ बनाइएको छ है त यहाँ चाहिँ।